शिक्षा नियमावली 2059 जारी मिति राजपत्रमा प्रकाशित मिति 2059 2 को महिना 16 गते यानि कि जेठ 16 गते। 9 चोटि संशोधन भइसकेको, अन्तिम संशोधन 2077 11 महिनाको 3 गते। नमस्कार, यस नेपाली ज्ञान सागर युट्युब च्यानलबाट प्रसारित विभिन्न भिडियोहरू मध्येमा आज चाहिँ मैले शिक्षा नियमावली 2059 संशोधन सहितलाई चाहिँ वस्तुगत प्रश्नोत्तरको माध्यमद्वारा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर तयारी अवस्थामा रहनुहोला। ओके, प्रश्न नम्बर 1, शिक्षा नियमावली 2059 कहिले जारी भएको? अप्सन क 2059 2/16, ख 2059 3/16, ग 2059 4/16 र घ 2059 1/16। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 2059 2/16। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भयो? अप्सन क 2077 8/26, अप्सन क 2076 7/13, अप्सन ग 2076 6/13, अप्सन घ 2077 11/3। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 2077 11/3। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन्? यो संविधानहरूमा भाग हुन्छ अनि ऐनमा दफा हुन्छ भने नियमावलीमा चाहिँ परिच्छेद हुन्छ। अप्सन क 33 परिच्छेद 195 नियम र 25 अनुसूची, अप्सन ख 33 परिच्छेद 185 नियम र 23 अनुसूची, अप्सन ग 33 परिच्छेद 195 नियम र 23 अनुसूची, अप्सन ग 33 परिच्छेद 197 नियम र 21 अनुसूची। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग। शिक्षा नियमावलीमा चाहिँ 33वटा परिच्छेद, 195 नियम र 23वटा अनुसूचीहरू रहेका छन्। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना र अप्सन घ 11 जना। यसको सही एन्सर रहेको छ अप्सन ख 17 जना। यहाँ छोटो नोट लेखेको छु मैले। शिक्षा नियमावली 2059 मा उल्लेखित परिषद एवं समितिहरूको सदस्य सङ्ख्या। 1 नम्बरमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा सदस्य सङ्ख्या 17 जना रहन्छ। मान्यता तथा सक्षमता निर्धारण समिति सदस्य सङ्ख्या 5 जना रहन्छ 2 नम्बरमा। 3 नम्बरमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति सदस्य सङ्ख्या 9 जना हुन्छ। 4 नम्बरमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको सदस्य सङ्ख्या 3 जना रहन्छ। 5 नम्बरमा राष्ट्रिय अनौपचारिक शिक्षा परिषद सदस्य सङ्ख्या 18 जना। 6 नम्बरमा जिल्ला अनौपचारिक शिक्षा समिति सदस्य सङ्ख्या 11 जना। 7 नम्बर दूर शिक्षा समिति सदस्य सङ्ख्या 9 जना। 8 नम्बर विशेष शिक्षा परिषद सदस्य सङ्ख्या 12 जना। 9 नम्बर शैक्षिक जनशक्ति विकास परिषद सदस्य सङ्ख्या 16 जना। 10 नम्बर नोकरी अवधि निर्धारण समिति सदस्य सङ्ख्या 3 जना। 11 नम्बर वृत्ति सिफारिस समिति सदस्य सङ्ख्या 6 जना। 12 नम्बरमा विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति सामुदायिक विद्यालय भए सदस्य सङ्ख्या 5 जना र संस्थागत विद्यालय भए सदस्य सङ्ख्या 8 जना रहन्छ। 13 नम्बरमा शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति सदस्य सङ्ख्या 15 जना रहन्छ। 14 नम्बरमा विद्यालय सम्पत्ति संरक्षण समिति सदस्य सङ्ख्या 5 जना रहन्छ। 15 नम्बर सामाजिक परीक्षण समिति सदस्य सङ्ख्या 7 जना। 16 नम्बरमा प्रमाणपत्र छानबिन समिति सदस्य सङ्ख्या 3 जना रहन्छ। 17 नम्बर निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा सदस्य 5 जना रहन्छ र 18 नम्बरमा स्रोत केन्द्र स्तरीय सिकाइ उपलब्धि परीक्षण समितिमा सदस्य सङ्ख्या 5 जना रहन्छ। यो भयो छोटो नोट, टिपट गरेर राख्नुहोला। अब जाउँ प्रश्नतिरै। प्रश्न नम्बर 5, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन ग सहसचिव विद्यालय प्रशासन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको र अप्सन घ शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव चाहिँ पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक रहन्छ। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष र घ 5 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 4 वर्ष। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा सक्षमता निर्धारण समितिको अध्यक्ष को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन घ उपनिर्देशक पाठ्यक्रम विकास केन्द्रको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। प्रश्न नम्बर 8, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार मान्यता तथा सक्षमता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क 11 जना, अप्सन ख 9 जना, अप्सन ग 7 जना, अप्सन घ 5 जना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 5 जना, मान्यता तथा सक्षमता निर्धारण समिति। प्रश्न नम्बर 9, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? अप्सन क परीक्षा नियन्त्रक, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन ग सहसचिव राष्ट्रिय परीक्षा बोर्डको र अप्सन घ अध्यक्ष राष्ट्रिय परीक्षा बोर्डको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको चाहिँ अध्यक्ष चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव रहन्छ। प्रश्न नम्बर 10, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना, अप्सन घ 11 जना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 18 जना। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 7 जना, घ 13 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क 9 जना। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ? अप्सन क उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, ग सहसचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको र अप्सन नम्बर घ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक। शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन क शिक्षा शाखा प्रमुख स्थानीय तहको, अप्सन ख इकाइ प्रमुख, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ गाउँ वा नगरपालिकाको प्रमुख। यसको सही एन्सर हुन्छ प्रजिय प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति अध्यक्ष, अप्सन ख शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन ग प्रधानाध्यापक, अप्सन घ शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशक, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, ग इकाइ प्रमुख, घ जिल्ला शिक्षा समिति। आधारभूत विद्यालयको अनुमति चाहिँ कसले दिने? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग इकाइ प्रमुखले दिने। शिक्षा विकास तथा समन्वय इकाइको इकाइ प्रमुखले आधारभूत विद्यालयको अनुमति दिने, आधारभूत विद्यालय खोल्नका लागि। प्रश्न नम्बर 16, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशक, ख गाउँ वा नगर शिक्षा समिति, ग इकाइ प्रमुख र घमा जिल्ला शिक्षा समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क निर्देशक, शिक्षा विकास निर्देशनालयको निर्देशक। प्रश्न नम्बर 17, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख र अप्सन घ 2 लाख। संस्थागत विद्यालय चाहिँ माध्यमिक विद्यालय खोल्नु पर्यो भने चाहिँ कति धरौटी राख्नुपर्छ भन्ने कुरो हो। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 2 लाख धरौटी राख्नुपर्छ। प्रश्न नम्बर 18, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग शिक्षा विकास निर्देशनालय र अप्सन घ जिल्ला शिक्षा समिति। शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम चाहिँ कसले गर्ने भन्दाखेरि यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख समन्वय इकाइ। प्रश्न नम्बर 19, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ विद्यालय निरीक्षक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख शिक्षा विकास निर्देशक। प्रश्न नम्बर 20, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन ख शिक्षा विकास निर्देशक र अप्सन ग गाउँ वा नगरपालिका, घ राष्ट्रिय किताबखाना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क इकाइ प्रमुखले नै राजीनामा चाहिँ स्वीकृत गर्ने हो। प्रश्न नम्बर 21, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? अप्सन क शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने, अप्सन ख शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, अप्सन घ शिक्षक तथा कर्मचारीहरूको विधाको अभिलेख शैक्षिक सत्रको अन्तमा प्रमाणित गर्ने, विधा नभएर विधा रहेको छ यो। अप्सन घ सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम चाहिँ बिनीले गर्दैन, यो चाहिँ इकाइ प्रमुखले गर्छ। प्रश्न नम्बर 22, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? अप्सन क स्थानीय तह, ख इकाइ प्रमुख, ग विद्यालय व्यवस्थापन समिति र घ जिल्ला शिक्षा समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख इकाइ प्रमुख। विद्यालयमा लेखा परीक्षकको नियुक्ति चाहिँ इकाइ प्रमुखले गर्ने। प्रश्न नम्बर 23, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग विद्यालय व्यवस्थापन समिति र घ जिल्ला शिक्षा समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 24, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षा समूहको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको? अप्सन क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग गाउँ शिक्षा समिति र घ जिल्ला शिक्षा समिति। बालबालिकालाई चाहिँ प्राथमिक शिक्षा समूहको अध्ययन गराउन प्रोत्साहन गर्ने विशेष जिम्मेवारी भनेको काम भनेको चाहिँ गाउँ शिक्षा समितिको, गाउँलेले भन्नु पर्यो, त्यस पछाडि गाउँ शिक्षा समितिले गर्नु पर्यो। बच्चा पढाउने बेला भएछ, विद्यालय पठाउनु पर्यो भनेर चाहिँ प्रोत्साहन गर्नु पर्यो, इम्प्रेस गर्नु पर्यो। प्रश्न नम्बर 25, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षीय कार्ययोजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? व्यवस्थापन जिम्मा लिन चाहेमा चाहिँ अप्सन क 2 वर्षे, ख 3 वर्षे, ग 4 वर्षे र घ 5 वर्षे। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख 3 वर्षे। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्दछ? अप्सन क 7 दिन, अप्सन ख 15 दिन, अप्सन ग 21 दिन, अप्सन घ 30 दिन। यसको सही एन्सर अप्सन नम्बर घ 30 दिन, यानि कि 1 महिना। प्रश्न नम्बर 27, विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? अप्सन क विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको प्रमुख, अप्सन ख विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको अधिकृत, अप्सन ग प्रधानाध्यापक, अप्सन घ गाउँ वा नगरपालिकाको सचिव वा प्रतिनिधि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको अधिकृत। प्रश्न नम्बर 28, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? अप्सन क प्रधानाध्यापक, अप्सन ख व्यवस्थापन समिति, अप्सन ग स्थानीय तह, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख विभ्यासले तलब कट्टा गर्ने। प्रश्न नम्बर 29, विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुरा तलको मध्ये कुन हो? व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र कुन पर्दैन? अप्सन क विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत परिचालन गर्ने, ख विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने, ग विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने, अपडेट गराइराख्ने, अप्सन घ विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने र राख्न लगाउने र सुरक्षा गर्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख साधन स्रोतलाई स्थिर राख्ने होइन, चलाउने हो, परिचालन गर्ने। प्रश्न नम्बर 30, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य मध्ये तलको मध्ये कुन पर्दैन? यहाँ पनि त्यही कुरो आएछ। अप्सन क विद्यालयमा कक्षा थप गर्दै लैजाने, ख विद्यालयको सञ्चालन रेखदेख र निरीक्षण गर्ने, ग शिक्षकलाई तालिममा छनौट गर्ने, घ विद्यालयका लागि आवश्यक आर्थिक स्रोत जुटाउने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क कक्षा थप गर्दै लैजाने काम चाहिँ विभ्यासको होइन। प्रश्न नम्बर 31, विद्यालयमा स्वीकृत दरबन्दीको शिक्षक पद रिक्त भएमा कति समयभित्र स्थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउनु पर्दछ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, ग 15 दिन र घ 1 महिना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 15 दिनभित्र पठाउनुपर्छ। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठन समिति कार्यविधि कसले तोक्ने व्यवस्था छ? अप्सन क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग विद्यालय र घ जिल्ला शिक्षा समिति। यसको सही एन्सर पनि अप्सन नम्बर घ नै रहेको छ, जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 33, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? अप्सन क 18 वर्ष, ख 21 वर्ष, ग 25 वर्ष र घ 35 वर्ष। विद्यालय व्यवस्थापन समितिको सदस्य हुनका लागि या अध्यक्ष हुनका लागि 25 वर्ष पुरा भएको हुनुपर्छ। अप्सन नम्बर ग यसको सही एन्सर। 34 प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि न्यूनतम कति योग्यता आवश्यक पर्दछ? अप्सन क स्नातक वा सोसरह, अप्सन ख प्रमाणपत्र वा सोसरह भनेको +2, ग कक्षा 8 उत्तीर्ण, घ एसएलसी वा सोसरह। यसको सही एन्सर अप्सन नम्बर घ माध्यमिक विद्यालयको सदस्य अध्यक्ष हुनका लागि चाहिँ एसएलसी सरहको योग्यता भए पुग्छ। प्रश्न नम्बर 35, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? अप्सन क शिक्षक अभिभावक सङ्घ, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ स्थानीय तह। शुल्क निर्धारण चाहिँ नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम भनेको शिक्षक अभिभावक सङ्घ। अप्सन नम्बर क यसको सही एन्सर। प्रश्न नम्बर 36, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा चाहिँ अप्सन क 7 जना, ख 9 जना, ग 10 जना, घ 11 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ, बढीमा 11 जना, कम्तीमा 9 जना। प्रश्न नम्बर 37, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? अप्सन क 7 जना, संस्थागत विद्यालय यो चाहिँ, ख 9 जना, ग 10 जना र घमा 11 जना। यसको सही एन्सर अप्सन नम्बर क 7 जना। संस्थागत विद्यालयमा चाहिँ कम्तीमा 7 जना सिएस सङ्घको सदस्यहरू हुनुपर्छ। प्रश्न नम्बर 38, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम विकास गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रले नीति नियमहरू चाहिँ तर्जुमा गर्ने काम स्वीकृत गर्ने यो चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। प्रश्न नम्बर 39, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसबाट अथवा कोबाट लिनुपर्ने हुन्छ? ऐच्छिक विषयको चाहिँ अप्सन क स्थानीय तह, ख इकाइ प्रमुख, ग पाठ्यक्रम विकास केन्द्र र घमा विद्यालय व्यवस्थापन समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख इकाइ प्रमुख। ऐच्छिक विषयको लागि, थप ऐच्छिकको लागि चाहिँ इकाइ प्रमुखबाट स्वीकृति लिनुपर्ने हुन्छ। यो कक्षा 9, 10, 11, 12 को लागि हो। प्रश्न नम्बर 40, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा सक्षमता निर्धारण गर्ने काम कुन निकायले गर्दछ? अप्सन क शिक्षा विकास निर्देशनालय, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग पाठ्यक्रम विकास केन्द्र र अप्सन घ राष्ट्रिय परीक्षा बोर्ड। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग पाठ्यक्रम विकास केन्द्रले निर्धारण गर्ने हो। प्रश्न नम्बर 41, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कतिजना सदस्य रहन्छन्? योभन्दा अगाडि मैले लेखेको थिएँ। अप्सन क 3 जना, ख 5 जना, ग 7 जना र घमा 9 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क 3 जना। प्रश्न नम्बर 42, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा देखाएको मध्ये को रहँदैन? क प्रमुख जिल्ला अधिकारी, ख जिल्ला समन्वय अधिकारी, ग इकाइ प्रमुख, घमा जिल्ला प्रहरी प्रमुख। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख जिल्ला समन्वय अधिकारी। प्रश्न नम्बर 43, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? अप्सन क परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने, अप्सन ख परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्ने, ग आवेदन फारम तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने, घ परीक्षा केन्द्र तोक्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ परीक्षा केन्द्र तोक्ने। प्रश्न नम्बर 44, शिक्षा नियमावली २०५९ संशोधन सहित अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिर भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउनेछ? अप्सन क 75%, ख 70%, ग 66% र घ 80%। यहाँनिर अप्सन नम्बर ख हुनुपर्नेमा क क भएछ।
यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, 75% हाजिर भएपछि मात्रै अन्तिम परीक्षामा भाग लिन पाउँछ कक्षा 11 12मा, 12मा चाहिँ भनौँ। 45 नम्बर प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घ नेपाल सरकार। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने भन्नु बित्तिकै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन नम्बर ख यसको सही एन्सर। प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई चाहिँ शिक्षा दिइने व्यवस्था छ? अप्सन क 15 देखि 60 वर्ष, अप्सन ख 15 वर्षभन्दा माथि, अप्सन ग 15 देखि 45 वर्ष र अप्सन घ 15 देखि 70 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 15 देखि 45 वर्ष। प्रश्न नम्बर 47, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने व्यवस्था छ? अप्सन क बढीमा 6 महिना, ख बढीमा 3 महिना, ग बढीमा 4 महिना र अप्सन घ कम्तीमा 3 महिनादेखि बढीमा 6 महिनासम्म। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क बढीमा 6 महिना, बढीमा 6 महिना आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार निरन्तर शिक्षाको सञ्चालन अवधि कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन क स्थानीय तह, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग नेपाल सरकार र घमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 49, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्दछ? दूर शिक्षा सञ्चालन गर्न चाहेमा चाहिँ त्यो संस्थाले कहाँ निवेदन दिने भन्ने कुरो हो। अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग पाठ्यक्रम विकास केन्द्र र अप्सन घ दूर शिक्षा समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ दूर शिक्षा समितिमा दिनुपर्ने हुन्छ। दूर शिक्षा सञ्चालन गर्न चाहेमा चाहिँ स्वीकृतिका लागि दूर शिक्षा समितिमै निवेदन दिने। प्रश्न नम्बर 50, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? परिषद हो यो। विशेष शिक्षा परिषदमा अप्सन क 9 जना, ख 11 जना, ग 12 जना, घ 17 जना। यसको सही एन्सर अप्सन नम्बर ग 12 जना। प्रश्न नम्बर 51, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घमा नेपाल सरकार। शिशु विकास केन्द्रको पाठ्यक्रम चाहिँ कसले विकास गर्ने? यो चाहिँ पाठ्यक्रम विकास केन्द्रहरूले नै विकास गर्ने। यसको सही एन्सर अप्सन नम्बर क। प्रश्न नम्बर 52, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शिशु विकास केन्द्र स्थापना गर्नका लागि कम्तीमा कतिजना सुसारेहरू भएको हुनुपर्ने व्यवस्था छ? अप्सन क 1 जना, ख 2 जना, ग 3 जना, घमा सुसारेको व्यवस्था अनिवार्य नभएको। यसको सही एन्सर अप्सन नम्बर ख 2 जना सुसारेहरू चाहिन्छ भनेर भनेको छ। प्रश्न नम्बर 53, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार जुन सालको परीक्षामा सम्मिलित हुने हो सोही सालको चैत मसान्तसम्ममा कति वर्ष पुरा नभए माध्यमिक शिक्षा परीक्षामा समावेश गरिने छैन कुनै पनि विद्यार्थीलाई? अप्सन क 16 वर्ष, ख 15 वर्ष, ग 14 वर्ष र घमा 13 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 14 वर्ष।
14 वर्ष पुरा भई 15 वर्ष टेकेको हुनु पर्यो, अनि मात्रै 10 कक्षाको परीक्षा दिन पाउने भयो, माध्यमिक शिक्षा परीक्षा। प्रश्न नम्बर 54, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार विद्यालयमा एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनु पर्दछ? अप्सन क 180, ख यहाँ क क भएछ, अप्सन ख 192, अप्सन ग 205, अप्सन घ 220। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 220 दिन चाहिँ काम गर्ने भनेर चाहिँ शिक्षा नियमावलीमा तोकेको छ र 205 दिन पठन पाठन गर्नुपर्ने भनेर चाहिँ तोकेको छ। पठन पाठन हुने दिन 205 दिन र विद्यालय सञ्चालन हुने खुल्ने दिन 220 दिन। प्रश्न नम्बर 55, शिक्षक सङ्ख्या र श्रेणी कायम गर्दा कति पद सङ्ख्या तृतीय भएको भएमा प्रथम श्रेणीको एक पद कायम गरिएको छ? अप्सन क 8 जना, ख 9 जना, अप्सन ग 10 जना र अप्सन घ 40 जना। यसको सही एन्सर पनि अप्सन नम्बर घ नै रहेको छ, 40 जना। प्रश्न नम्बर 56, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पद सङ्ख्या 152 भएमा द्वितीय श्रेणीको कति पद कायम रहन्छ? 152 भएमा द्वितीय श्रेणीको पद कति कायम रहन्छ? अप्सन क 18 जना, ख 27 जना, ग 30 जना र घ 36 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख 27 जना। यसको हिसाब गर्ने, क्यालकुलेसन गर्ने सिस्टम पनि म तपाईहरुलाई केही समयपछि यसै च्यानलमा लगाएर देखाउनेछु। 57, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ? अप्सन क 75, अप्सन ख 70, ग 65 र घमा 60। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 60 अङ्क चाहिँ चाहियो प्रभाव हुनको लागि। सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनका लागि चाहिँ 60 अङ्क प्राप्त गर्नुपर्छ भनेर भन्छ। प्रश्न नम्बर 58, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार सरुवा भएको कति दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रमानापत्र दिई पठाउनु पर्दछ? अप्सन क 7 दिन, ख 15 दिन, ग 21 दिन, घ 30 दिन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 21 दिनभित्र चाहिँ रमानापत्र दिनुपर्ने हुन्छ। सरुवा भएको मितिले सरुवा भएको 21 दिनभित्र रमानापत्र दिइसक्नुपर्ने हुन्छ सरुवा हुने शिक्षकलाई। 59 प्रश्न, दूर शिक्षा समितिमा सदस्य सचिव को रहने व्यवस्था रहेको छ? अप्सन क सहसचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन ख महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, अप्सन ग निर्देशक दूर शिक्षा महाशाखाको, अप्सन घ महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग निर्देशक दूर शिक्षा महाशाखाको। दूर शिक्षा समितिमा चाहिँ सदस्य सचिव को हुने भन्दाखेरि दूर शिक्षा महाशाखाकै निर्देशक। प्रश्न नम्बर 60, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? सिफारिस अप्सन क विद्यालय निरीक्षक, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति र घमा इकाइ प्रमुख। यसको सही एन्सर अप्सन नम्बर क, यो त सबैलाई थाहा भएकै हुनुपर्छ। बिनीले सिफारिस गर्छ विद्यालय निरीक्षकले र छनौट गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले। तालिमका लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समितिले र सिफारिस गर्ने विद्यालय निरीक्षकले। यो कुरो चाहिँ याद गर्नुहोला। प्रश्न नम्बर 61, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन चाहिँ होइन? अप्सन क विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने, ख विद्यालयले शुल्क कायम गरे नगरेको अनुगमन गर्ने, ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने, घ शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। यो काम चाहिँ शिक्षक अभिभावक सङ्घको होइन, यो विद्यालय व्यवस्थापन समितिको चाहिँ हो। प्रश्न नम्बर 62, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षिकाको पद रहने व्यवस्था छ? अप्सन क 1 जना, ख 2 जना, ग 3 जना, घ 4 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 3 जना। 3 जना शिक्षक भए कम्तीमा 1 जना महिला, 5 जना भए कम्तीमा 2 जना महिला, 7 जना भन्दा कमसम्म र 7 जनाभन्दा बढी भए 3 जना, त्योभन्दा अरू तोकेको छैन। 63 क्वेसन नम्बर, कार्यदक्षता करार बमोजिम काम नगर्ने प्रधानाध्यापकलाई कसले पदबाट हटाउन सक्छ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, ख विद्यालय व्यवस्थापन समिति, ग विद्यालय निरीक्षक, घ समुदायद्वारा व्यवस्थापन जिम्मा लिएका विद्यालयमा व्यवस्थापन समिति तथा अन्यमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। यसको सही एन्सर पनि अप्सन नम्बर घ नै रहेको छ। क्वेसन यस्तो छ, एन्सर यस्तो छ। प्रश्न नम्बर 64, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्दछ? अप्सन क शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, अप्सन ख शिक्षक सेवा आयोगको सिफारिसमा व्यवस्थापन समितिले, अप्सन ग छनौट समितिको सिफारिसमा प्रधानाध्यापकले, अप्सन घ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क शिक्षक सेवा आयोगको सिफारिसमा चाहिँ इकाइ प्रमुखले नियुक्ति गर्ने शिक्षकलाई। प्रश्न नम्बर 65, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? अप्सन क 7 दिन, ख 10 दिन, ग 15 दिन र घमा 30 दिन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 15 दिन। नियुक्ति भएको 15 दिनभित्र चाहिँ हाजिर भएन भने स्वतः खारिज हुन्छ। प्रश्न नम्बर 66, शिक्षा नियमावली २०५९ संशोधनसहित अनुसार शिक्षकले कति प्रकारका बिदा पाउँछन्? अप्सन क 6 प्रकार, ख 7 प्रकार, ग 8 प्रकार, घ 9 प्रकार। प्रश्न नम्बर 67, पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ? अप्सन क 15 दिन, ख 12 दिन, ग 30 दिन र घमा 60 दिन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क 15 दिन। प्रसुति स्याहार बिदा 15 दिन हुन्छ, सुत्केरी स्याहार बिदा। प्रश्न नम्बर 68, शिक्षकको बिदा कुन चाहिँ सञ्चित गरिराख्न सकिन्छ? क घर बिदा, ख बिरामी बिदा, ग भोइपरी आउने वा पर्व बिदा, घमा प्रसुति स्याहार बिदा। यसको सही एन्सर अप्सन नम्बर ख बिरामी बिदा बाहेक अरू सबै ल्याप्स भएर जान्छ वर्ष पुगेपछि। प्रश्न नम्बर 69, कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन क विद्यालयको प्रधानाध्यापकले, ख विद्यालय व्यवस्थापन समितिले, ग सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षकले, घ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले चाहिँ बिदा स्वीकृत गर्छ, अध्ययन बिदा। प्रश्न नम्बर 70, माध्यमिक तहको शिक्षक बिरामी भए निजले उपचार खर्च कति पाउँछ? अप्सन क 21 महिना बराबरको तलब, ख 15 महिना बराबरको तलब, ग 18 महिना बराबरको तलब र घमा 12 महिना बराबरको तलब। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 12 महिना बराबरको तलब। यहाँ अलिकति उपचार खर्च भनेर मैले लेखेको छु। 1 नम्बरमा माध्यमिक तहको शिक्षकको लागि 12 महिनाको तलब बराबरको रकम, निम्न माध्यमिक तह भएमा 18 महिनाको तलब बराबरको रकम र प्राथमिक तहको शिक्षक शिक्षिका भएमा 21 महिनाको तलब बराबरको रकम चाहिँ उपचार खर्च पाउने व्यवस्था रहेको छ। 20 वर्ष, 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएको शिक्षकले चाहिँ क्रमशः 10, 15 र 20% दरले थप रकम पाउँछ। आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यसको PDF note चाहिन्छ भने सम्पर्क गर्नुहोला र लाइक, सेयर र कमेन्ट भने अवश्य पनि गर्नुहोला। धन्यवाद।